मौसमको गर्मी मौसममा पाइने फल के अरे आप, साधेको आप धेरै भयो नखाएको भनेर भाइले नै कुरा गर्दै थियो। साधेको हाम्रो भाइ दाँत तिखारेर बसेको छ खाना लाने भनेर। हामी आज जाँदैछौँ बडाउकोमा काँचो आप लिएर नुनसँग नुन खोर्सानी साँधेर मजाले गर्मी मौसमको फल पाकेको कति पाकेकै आप मात्रै खानु भनेर हामी काँचो आँपलाई मजाले नुन खोर्सानीसँग हाम्रो नेपाली बन्धुहरूले त खाने हो धेरै जसो, अरूतिर नै खाने गर्छन्, तर हामी स्पेसली आज चाहिँ गर्मीमा गर्मी एकदम गर्मी छ, गर्मीमा खाने फल पकाएर खाने आप हामी चाहिँ काँचै आज खानेछौँ। जस काँचो आप चाहिँ नुन खोर्सानीसँग साँधेर खाँदा चाहिँ मिठै हुन्छ, पाकेको नि मिठै हो, तर आज चाहिँ रहर लागेर मन लागेर हामी आज भाइ कतिवटा खान्छस् त भाइ भन त?
एउटा
एउटा मात्रै? दाँत हेर्दा त एउटा मात्रै खान्छस् जस्तो छैन। आज हामी हाम्रो यहाँ बडाउको घरबाट पाकेको आप देखिँदैन होला, हामीलाई यहाँबाट देखिरहेछ। हामी एउटा दुईवटा आप लिनेछौँ, त्यसपछि चाहिँ घरमा लगेर मिलाएर काटेर हल्का नुन खोर्सानी पिरो मानेर पिरो बनाएर नुन खोर्सानी मिसाएर स्पेसल तरिकाले खानेछौँ। हाम्रो आँपको बोट चाहिँ है, आँप पनि सकिन आँटिसकेको छ, त्यही पनि एउटा दुईवटा चाहिँ हुन्छ होला, अरू त धेर छैन।
पाकेको होला।
छैन, सबै पाकेको त छैन, अलिअलि छ।
अझै एउटा लिन, अझै एउटा। ए कहाँ पुग्छ एउटाले हौ, कत्रो आँप छ।
एउटा सानो लाने पाकेको आइस कि ए पाकेको पैसा त यो राख्नु।
यो ठुलो चाहिँ काँचो हो। अँ भाइ, ठुलो चाहिँ काँचो हो, ठुलो। अँ त्यो अर्को यताको अर्को चाहिँ काँचो हो।
यो पनि काँचै त होला त।
होइन हौ, त्यो काँचो,
ए यो पनि
त्यो अर्को के, त्यो काँचो हो क्या। त्यही त
ल भयो, यो राखेर भाइ हामीले चाहिँ दुईवटा आप टिपिसकेको छौँ। अब घरमा लगेर यसलाई राम्रो तरिकाले साँधेर काट्ने, नुन खोर्सानी बनाउने अनि खानेछौँ घर पुग्यौँ है। नुन खोर्सानी रेडी राखेको भाइ?
छैन, बनाउनुपर्छ।
बनाउनुपर्छ, यो काटिसकेर बनाउनु।
ल अमिलो त हुँदैन यसलाई,
छ नि त त्यो अमिलो हल्का गुलियो खालको, तर नुन खोर्सानीसँग त मुखमा पानी आयो खान त,
अहिले खानुपर्छ।
मुखमा पानी आयो होला। खाने हो, मुखमा पानी आयो।
खोर्सानीमा काँचो खोर्सानी बेस्ट।
ठिक्क र।
हाम्रो साधेको आप नुन खोर्सानी रेडी भइसकेको छ। लु भाइ ओइ खाना आउने होइन, खाने होइन? हाम्रो भाइ पनि रेडी भएर बसेको छ।
खाइदिउँ त लु।
ल त
दामी।